जाग्नुहोस् जाग्नुहोस्, जिन्दगीभर सुतियो। यही सुताइको कारणले गर्दा अहिलेसम्म त दुखी भयौँ भयौँ, अब बाँकी जीवन पनि यो सुताइले दुःख नै दिन्छ हामीलाई। अब उठ्नु पर्यो। तमसोमा ज्योतिर्गमय, हे गुरुवर मलाई अँध्यारो या अज्ञानताको अँध्यारोबाट ज्ञानको उज्यालोमा लैजाऊ। तमसोमा ज्योतिर्गमय, असतोमा सद्गमय, मलाई यो असत्यको संसारबाट सत्यतिर लैजाऊ, किनकि मेरो सुख भनेको सत्यबाट मात्रै आउँछ, अनुभवबाट आउँदैन। किनकि अनुभव धोका हो, के खा हो? धोका हो। साइकोलोजिकल वर्ल्डमा पनि फिजिकल वर्ल्डमा पनि अनुभव चाहिँ काम चलाउ, धोका त हो, तर धोका भए पनि काम चलेको कारणले गर्दा तपाईँलाई धोका लाग्दैन। जस्तै उदाहरणको लागि तपाईँ सबैले मलाई देखिरहनु भएको छ नि, राइट? सबैले अब यहाँ जे जे स्क्रिनमा आइरहेको छु, मैले देखिरहेको छु देशको नाम लेख्ने साथीहरूको, मैले तपाईँहरूलाई देखिरहेको छु, तपाईँहरूले मलाई देखिरहनु भएको छ। यो अर्को भ्रम हो फेरि। तपाईँहरूले मलाई देखिरहनु भएको छैन क्या, तपाईँहरूले मेरो छाया देखिरहनु भएको छ, त्यहाँ colour, light and set त देखिरहनु भएको। मलाई कहाँ देख्नु, म त नेपालमा छु, त्यहाँ बसेर मलाई देखेँ भन्न त भएन नि त हौ। र मैले तपाईँहरू सबैलाई देखिरहेको छु भन्ने मलाई भ्रम छ फेरि। मैले तपाईँहरू कसैलाई पनि यहाँ देखिरहेको छैन, तपाईँहरूको लाइट छ नि, लाइट एन्ड सेड, त्यो देखिरहेको छु, त्यो तपाईँहरू होइन फेरि। वास्तविक तपाईँ नेपालमा छैन, तर मैले तपाईँहरूलाई नेपालमा देखिरहेको छु। ल पऱ्यो फसाद। तपाईँहरू कोही पनि नेपालमा हुनुहुन्न, तर सबैलाई मैले नेपालैमा देखिरहेको छु अहिले। कस्तो भ्रम हो। त्यस्तै तपाईँलाई पनि, तपाईँले मलाई देखिरहनु भएको छ इङ्ल्यान्डमा, इङ्ल्यान्डको स्क्रिनमा, म त्यहाँ छुइनँ क्या, तर मेरो छाया त छ नि त्यहाँ। त्यो छायालाई मैले म ठान्छु नि, काम चल्छ क्या। त्यसकारण जसरी यो स्क्रिनले काम चलाउ गर्यो, त्यस्तै दुनियाँ पनि काम चलाउ मात्र हो है। यो छोरा, यो छोरी हो, यो संसार, यो दुनियाँ हो हो जस्तो त हो, आभास त्यो त हो, काम चल्छ, तर सत्य होइन। कसरी थाहा भएको त मलाई सत्य होइन भनेर? मेरो श्रीमती सत्य कसरी होइन, मेरो श्रीमान कसरी होइन, मेरो छोराछोरी कसरी होइन भने आजभन्दा 100 वर्ष अगाडि यिनीहरू थिएनन् क्या, अनि अर्को 100 वर्ष पछाडि एउटै रहँदैनन् क्या, त्यसकारण यिनीहरू कोही पनि सत्य होइनन्। सत्य त त्यो हो जो म जन्मनु अगाडि पनि थियो, म अहिले पनि हुन्छ र पछि पनि हुन्छ। त्यो भनेको त कन्सियसनेस, चेतना, आत्मा मात्रै हो। अरू त 100 वर्ष अगाडि कोही पनि जन्मिनेका थिएनौँ हामी, यो स्क्रिनमा कोही पनि छैन। 100 वर्ष पछाडि हामी कोही पनि रहँदैनौँ, राइट? अनि यो के त अहिलेको, अहिले म छु छु भन्ने illusion, and this illusion is okay, काम चलाउ त छ नि, तर काम चलाउ चिजले तपाईँलाई काम मात्रै चलाउँछ, सुख दिँदैन। पोइन्ट टु बी नोटेड। खुसी दिन्छ, किनकि भ्रमले पनि त खुसी दिन्छ नि। हरेक भ्रमले एकछिन त खुसी दिएकै हो, चाहे त्यो बिहे गर्दाको भ्रम भनौँ, जागिर खाँदाको भ्रम भनौँ, सन्तान जन्मिँदाको भ्रम भनौँ, एक क्षणमा त बहुत खुसी भयो नि, अनि त्यसपछि चाहिँ त्यो रहेन। हामी जिन्दगीभर सुख खोज्छौँ, तर हामीले दुःख पाइरहेका हुन्छौँ। किन त भन्नाले हामीले खोज्नुपर्ने सुख सत्य जानेपछि मात्रै प्राप्त हुन्छ, भ्रममा चाहिँ प्राप्त हुँदैन। अहिले हामी जम्मै भ्रममा छौँ। मैले भ्रमका धेरै उदाहरण दिइसकेँ, सत्य हामीले जान्न खोजेनौँ। सत्य के हो त भन्ने कुरा जबसम्म हामी बुझ्दैनौँ तबसम्म हामी दुःखबाट मुक्त हुँदैनौँ। अब सत्यमै आउँ कुरा। अब मैले व्यावहारिक रूपमा के कुरा गरिरहेको छु भने मलाई चाहिँ दाइले दुःख दियो, भाइले दुःख दियो, छोराले दुःख दियो, छोरीले दुःख दियो, या कसले दुःख दिएको मसँग लिस्ट छ। उनीहरूले मलाई दुःख दिएको जस्तो मेरो अनुभव हो क्या। भर्खरै त स्वास्नीसँग कचकच भयो, भर्खरै त चाहिँ छोराले भन्ने कुरा मानेन, टेरेन, दुःख भयो भन्ने हुन्छ। यो अनुभव त हो, अनुभव हो तपाईँको, तर ट्रुथ होइन। ट्रुथ के त भने मलाई मेरो श्रीमतीले, श्रीमानले, दाइले, भाइले, आमाले, बाउले, दाइले कसैले दुःख दिँदा त्यो दुःख उनीहरूले बाहिर उनीहरूले दुःख दिएको जस्तो देखिन्छ। त्यसपछि म दुखी हुनलाई मेरो केमिकल एक्टिभेट हुनुपर्छ। कार्डिजोल क्या, कार्डिजोल, एड्रेनालिन क्या, एड्रेनालिन। बाउले मलाई गाली गर्दैमा या बाउले मलाई झापडा हान्दैमा म दुखी हुनुपर्छ भन्ने छैन। म दुखी हुनुको लागि मेरो केमिकल एक्टिभेट हुनुपर्छ। यदि मेरो खोपडीको त्यो केमिकल जसलाई कार्टिजोल भनिन्छ त्यो निस्केन, एक्टिभेट भएन भने मलाई कसैले पनि दुखी बनाउनै सक्दैन। त्यस्तै यो दुःख मात्र होइन, फेरि सुख पनि। मेरो श्रीमतीले, मेरो श्रीमानले, मेरो छोराले, छोरीले मलाई सुख दिए जस्तो लाग्छ, अनुभवमा त्यही हो। तर उनीहरूले मलाई दिएको सुखलाई सुखी हुनको लागि, मैले फिल गर्नलाई, त्यो खुसीको अनुभूति हुनको लागि मेरो दिमागबाट निस्कने डोपामिन होस् या सेरोटोनिन होस् या चाहिँ अक्सिटोसिन होस्, यस्ता केमिकलहरू छन् जसले मलाई खुसी तुल्याउँछ। त्यो केमिकल एक्टिभेट भए मात्रै म चाहिँ खुसी हुन्छु। मेरो श्रीमतीले गरेर, मेरो छोराछोरीले गरेर म खुसी हुन्न डाइरेक्टली। त्यसको लागि केमिकल एक्टिभेट हुनु पर्यो। अब केमिकल हेर्नुहोस् है, तपाईँभित्र केमिकल छ, तपाईँलाई दुखी बनाउने केमिकल, तपाईँलाई सुखी बनाउने केमिकल, यो भित्र कुरा भयो। अब बाहिर चाहिँ परिस्थिति छ, कसैले तपाईँलाई अँगालो हाल्यो भने तपाईँ खुसी पनि हुनुहुन्छ होला, अँगालो हाल्यो भने खुसी, तर अँगालो हालेर खुसी भएको होइन। खुसी किन भएको त भन्नाले त्यो मेरो केमिकल एक्टिभेट भयो। अब मेरो केमिकल किन एक्टिभेट भयो जसले मलाई खुसी बनाउँछ? त्यहाँ हेर्नुहोस् है, केमिकलभित्र छ, बाहिर परिस्थिति छ, व्यवहार छ, बिचमा विचार छ। के छ अरे यो बहुत ध्यान दिनुहोस्, बिचमा विचार छ। त्यो विचारले नै, यदि विचार मेरो पोजिटिभ भयो भने मेरो यो केमिकल, पोजिटिभ केमिकल निस्कन्छ, मलाई खुसी दिन्छ। होइन, मेरो विचार नेगेटिभ भइदियो भने परिस्थिति पोजिटिभ भए पनि म दुखी हुन्छु। यो कुरा बुझ्नको लागि उदाहरण चाहिन्छ। उदाहरण सुन्नुहोला, बहुत अद्भुत उदाहरण छ। अब तपाईँ जुन जुन देशमा बस्नुभएको छ, नेदरल्यान्ड्स बस्नुभएको होला या चाहिँ नर्वे बस्नुभएको होला, विभिन्न देशबाट हुनुहुन्छ तपाईँहरू। तपाईँ जुनै देशमा चाहिँ बस्नुभएको हो, त्यहाँको सबभन्दा राम्रो रेस्टुरेन्टलाई चुन्नुहोस्, वर्ल्डको सबभन्दा राम्रो रेस्टुरेन्ट। त्यहाँ गएर तपाईँले सबभन्दा मिठो तपाईँलाई मनपर्ने खाना मगाउनुहोस्। खाना पनि आयो, मुखमा पनि हालियो, हो, तपाईँलाई स्वाद पनि लाग्यो। तर त्यत्तिकैमा एकजना मान्छे आएर सिरुपाते खुकुरी लिएर तपाईँको गर्दनमा तेर्स्याउन थाल्यो भने, अनि उसले भन्दैछ डाइलग, खा खा, अहिले मैले केही गर्दिनँ, तँ चाहिँ खाइरहु, मैले तँलाई कुन बेला काट्छु त्यो मलाई पनि थाहा छैन, हो, नकाट्नु पनि सक्छु, काट्न पनि सक्छु, राइट, तर नकाटेसम्म त खाऊ भनेर उसले आदेश दियो। सिरुपाते खुकुरी टिलपिल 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 गर्दै तपाईँको डिनर टेबलमा या तपाईँको रेस्टुरेन्टको टेबलमा आयो भने तपाईँले 5 स्टार होटलमा खाइरहेको सबभन्दा मनपर्ने मिठो खाना अब के मिठो लाग्छ? That's the my question. खाना मिठो लाग्ला? आहा, कति मिठो खाना भनेको होइन तपाईँले अघि, है, संसारको सबभन्दा मिठो खाना भनेको होइन। तर अहिले तपाईँलाई त्यो खानामा स्वाद आउँदैन, तितो हुन्छ खाना। किन भन्नाले अब तपाईँले भन्नुहुन्छ अब त्यो खुकुरी तेर्छाएकोले म डराएँ, त्यसकारण खाना मिठो भएन। खुकुरी तेर्स्याउनु घटना भयो, तर त्यसबिचमा तपाईँले एउटा विचार गर्नुहुन्छ त्यहाँ मनमा, ला यसले मलाई कुन बेला काट्छ, ला काटी पो हाल्यो भने भर्खर त बिहे भएको, भर्खर त सन्तान जन्मिएको, अब कसको के के होला, हो, ल बर्बाद भन्ने विचार आउँछ नि। ओ त्यही विचारले तपाईँको खानाको स्वाद च्वाट खत्तम। अब त्यहाँ यो प्रसङ्गमा, यो एनालोजीमा तिनवटा कुरा छ, हेर्नुहोस् त। एउटा खुकुरी छ, एउटा खाना छ, मिठो खाना, खुकुरी छ, खाना छ, अनि स्वाद छ, राइट? खुकुरी छ, खाना छ, अनि बिचमा विचार छ क्या। तिनवटा कुरा, मिठो खाना अनि खुकुरी अनि विचार। खाना त मिठै हो खाइरहेको, 5 स्टार होटलमा खाइरहेको, अनि खुकुरी एकजनाले त्यहाँ तेर्छाइरहेछ, अहिले उसले काटे छैन, तर तपाईँको स्वाद चाहिँ गइदिन्छ। किन भन्नाले खुकुरीको कारणले होइन, किनकि खुकुरीले त केही गरेकै छैन, तपाईँलाई एउटा सानो चोट घाउ पनि दिएको छैन, स्वाद कहाँबाट गयो? उसले त भन्दैछ क्या, लाउरे दाई खानु, मजाले खानु, हो, मैले तँलाई कहिले काट्छु थाहा छैन, कुन बेला काट्छु थाहा छैन, नकाट्नु पनि सक्छु, तर अहिले त चाहिँ खाँदै गर भन्दा तपाईँले त खाना खाइरहेकै हो नि, मुखमा आइसकेकै हो, अघि मात्रै स्वादिलो भएको नि। अब त्यो खाना तपाईँलाई स्वाद लाग्दैन, के कारणले लाग्दैन? खुकुरीले होइन, किनकि खुकुरीले तपाईँलाई केही गरेकै छैन। Point to noted. तपाईँ खाना यथावतै हो, तपाईँको जिब्रो उही हो, त्यो 5 स्टार होटलको तपाईँले बिल तिर्ने खानाको भाउ पनि उही हो, तर तपाईँको स्वाद आउँदैन। कहाँ गयो स्वाद? खुकुरीले छिनेको होइन, किनकि खुकुरी चलेकै छैन, खुकुरी त चलाउँछु कि भनेको मात्रै हो।
त्यो खुकुरी र खानाको बिचमा विचार आउँछ क्या, नेगेटिभ विचार आउँछ। के आउँछ रे? नेगेटिभ विचार। यसले मलाई काटी पो हाल्ने हो कि, काटिहाल्यो भने त सत्यानाश। यो जुन विचार हो त्यो विचारले तपाईँको खानाको स्वादलाई ध्वस्त बनाइदिन्छ। अब त्यो विचार जुन छ नि, ध्यानपूर्वक सुन्नुहोस्, त्यो जुन विचार आयो तपाईँलाई, त्यो विचार त खुकुरी तेर्स्याउने मान्छेले दिएको होइन, उसले त खुकुरी मात्रै चलाइरहेको छ। विचार खानाबाट पनि आएको होइन, विचार त तपाईँले गरेको हो नि। अनि खानाको स्वाद चाहिँ जानुको कारण खुकुरी होइन, खुकुरी चलेको छैन। के चल्यो त? विचार चल्यो। हो, त्यही विचारले तपाईँको सारा स्वाद, तपाईँको जुन मिठो रियालिटी छ नि, ध्वस्त भयो। यो खानाको उदाहरण सबैले बुझ्ला नबुझ्ला, बुझ्नु त पर्ने हो, सबैले खान्छन्, तर कतिलाई च्वास्स लाग्दैन होला। च्वास्स लाग्ने उदाहरण दिउँ। तपाईँ आफ्नो प्रेयसीसँग हुनुहुन्छ, बिलभेडसँग हुनुहुन्छ, हस्बेन्डसँग, बोयफ्रेन्डसँग या कसैसँग, भर्खर भर्खरको सिनारियो, अनि पहिलो पहिलोचोटिको भेट, अब अँगालै पहिलोचोटि भएको लज्जा, एउटा सिन कल्पना गर्नुहोस्। हो, लाइफमा पहिलोचोटि कसैसँग म अँगालो हाल्दैछु, हो, पहिलो उनको पनि अनुभव पहिलो, मेरो पनि अनुभव पहिलो, हामी दुवै रोमान्टिक रोमाञ्चित भयौँ त्यो पोइन्टमा। आहा, केटाले भन्दैछ है, तिमीलाई अँगालो हाल्नु भनेको त स्वर्ग प्राप्त भएको अनुभव भयो मलाई प्रिय। अनि प्रेयसीले पनि भने, मलाई पनि त्यस्तै हुँदैछ प्रिय, हो, तिम्रो अँगालो नै स्वर्ग हो भन्दै थियो, भन्दैछन् अहिले पनि। अब अघिको लाउरे दाइ त्यहाँ पनि पुग्नुभयो सिरोपाटी खुकुरी लिएर। अब त्यहाँ पनि उनले खुकुरी चलाएर के भनेन् भने, तिमीहरू जति रोमान्स गर्नु छ गर, यो मेरो खुकुरीले तिमीहरूको दुवैको गर्दन छप्काउनुमा आएको हुँ, मैले छप्काउनु पनि सक्छु, नछप्काउनु पनि सक्छु, हो, मेरो भरोसा छैन, राइट, अहिलेलाई तिमीहरू खुसी मनाऊ, रोमान्स गर भनेर भन्यो भने, मैले उदाहरण चेन्ज गरेँ है, खानाको उदाहरणले बुझ्न नसकेकाहरूको लागि यो प्रेयसीको उदाहरण, यो अलिक कडा उदाहरण हो। अब के अघि चाहिँ तिम्रो बाहुमा, तिम्रो अँगालोमा स्वर्ग भेटाएँ भन्ने अहिले फेरि डायलग आउँछ। अब प्रिय तिमीले छुँदा स्वर्ग गए जस्तो भयो भन्ने लाग्छ नि जवानीमा, कुनै लाइफको पोइन्टमा। अब खुकुरी तेर्छाइरहँदा त्यो स्वर्ग कहाँ जान्छ भन्नुहोस् त? Point to be noted. किनकि त्यो खुकुरीको अब तपाईँको सिधा डायलग त के होला, जवाफ त के होला, होइन खुकुरी देखेपछि त डराइहाल्छ नि भन्ने। खुकुरी देखेर डराएको हो कि विचार गरेर डराएको हो, तपाईँले त्यो बुझ्नुपर्छ। त्यहाँ खुकुरी छ, खुकुरीले केही गरेको छैन, खुकुरी चमचम चम्काइरहेको छ, खुकुरीले काटे छैन, काट्छु कि छुकी छुकी मात्रै भनेको छ, काटे छैन। तिमीहरूको रोमान्स जारी राख। अब केटाको स्वर्ग केटी, केटीको स्वर्ग केटा भनेर भनिरहेको थियो अघिसम्म। त्यो खुकुरी देखेपछि स्वर्ग त्यही रहन्छ कि स्वर्ग नर्कमा परिणत हुन्छ? अब भन्नुहोस्। भर्खरको स्वर्ग अब जीवनको नर्क यही हो भन्ने हुन्छ। Can imagine? के कारणले? खुकुरीको कारणले भन्ने जवाफ दिन मिलेन। किन मिलेन त भन्नाले खुकुरी चलेकै छैन, खुकुरीले घाउ दिएकै छैन, चोट दिएकै छैन। के कारणले भन्नाले त्यहाँ त्यो खुकुरी देखेपछि तपाईँको खोपडीमा विचार आउँछ, नकारात्मक विचार। यसले काटी पो दियो भने सिद्धियो हो। यसरी जुन विचार आउँछ त्यो विचारले तपाईँको अघिको स्वर्गलाई नर्क बनाइदियो। अब भ्रमबाट बाहिर आउनुहोस्। त्यो केटीको अँगालोमा तपाईँले स्वर्ग देख्नुभयो या केटाको अँगालोमा स्वर्ग देख्नुभयो नि, त्यो पनि सत्य होइन, त्यो पनि तपाईँको विचारै हो। आहा तिमीलाई पाएपछि अब मलाई केही पनि पाउनु पर्दैन भन्ने जुन विचार छ नि, सुरु सुरुमा है, अब पछि पछि हुँदैन त्यो, बिहे गरेपछि थाहा हुन्छ। त्यो भ्रम हो भन्ने कुरा बिहेसम्म पुगेपछि छर्लङ्ग। त्योभन्दा अगाडि त त्यो भ्रम टुट्दैन, हो, यथावत रहन्छ। ल अब तपाईँले अँगालो हालेको केटी चाहिँ या केटा कसैले कानमा आएर खुसीको भनिदिए, ल जुन केटालाई तिमीले अँगालो हाल्दैछौ त्यो त सिरियल किलर हो भाइ भनेर कानमा भनिदियो भने सिरियल किलरले त धेरैलाई मारिदिन्छ। अब के हालत होला? अब स्वर्ग देख्ला उसले? मारेको छैन केटाले, केही पनि गरेको छैन, अँगालो नै हालिरहेछ मात्र। केटीको कानमा के फुकिदियो, यो त सिरियल किलर, सिरियल किलर क्या, भनिदियो भने त्यो स्वाद चाहिँ समाप्त हुन्छ। अब त्यहाँ स्वाद किन समाप्त हुन्छ भन्नाले विचार आयो नि, ऊ सिरियल किलर हो कि होइन थाहा पनि छैन, तर डर सुरु भइसक्यो। अथवा केटी भयो भने कहाँ कस्तो केटीसँग अँगालो हालेको तैँले, त्यो त किचकन्नी हो भनेर भनिदियो भने अब हालत के होला तपाईँ? अब खुसी होला, अब आनन्द होला, अब प्रिय तिम्रो अँगालोमा स्वर्ग देख्छु म, अब हेरौँ स्वर्ग जान्छ कहाँ स्वर्ग। त्यसकारण फिलिङ गरिरहनु पनि तपाईँको विचार हो, तपाईँसँग पोजिटिभ विचार आइरह्यो, त्यसकारण तपाईँले स्वर्गानुभूति गर्नुभयो। अहिले तपाईँले भर्खरै नकारात्मक विचार आयो, यो किचकन्नी हो कि अथवा यो सिरियल किलर हो कि भन्ने जो विचार आउँछ तपाईँलाई, त्यो विचार आउन साथ अब तपाईँ चाहिँ खुसी हुन सक्नुहुन्न। So what is the truth? I'm talking about the truth because खुसी र सुख चाहिँ फरक छ भन्ने कुरा मैले सुरु गरेँ। खुसी भनेको क्षणिक हुन्छ, सुख भनेको शाश्वत हुन्छ, सधैँको लागि टिक्छ। सुख भित्रबाट आउँछ, खुसी बाहिरबाट आउँछ, मैले भन्दै थिएँ। अनि जिन्दगीभर हामीले सुख पाउँदैनौँ, खुसी मात्रै पाउँछौँ। खुसी त अहिले छ, एकछिनमा हुँदैन। सुख तपाईँभित्रकै अवस्था हो। अनि त्यो सुख पाउनलाई तपाईँलाई सम्पत्ति, सत्ता, श्रीमती, श्रीमान, छोरा, छोरी, यी केही चिजले तपाईँलाई सुखी बनाउँदैन। खुसी बनाउँछ बेला बेला, दुखी पनि बनाउँछ। सुखी बनाउनुको लागि all you need is come to the truth, discover the truth. सत्य पत्ता लगाऊ भाइ। के पत्ता लगाऊ? सत्यमेव जयते। बाइबलमा एउटा भनाइ छ कि, बहुत मिठो भनाइ छ, know the truth and truth will set you free. स्वर्ग, नो the truth, सत्यलाई पत्ता लगाऊ, सत्यलाई जान, अनि सत्यले तिमीलाई मुक्तितिर लैजान्छ। Know the truth and truth will set you free. सत्यमेव जयते। तिमीले सत्य पत्ता नलगाएसम्म जिन्दगीभर दुःख मात्रै फेला पारिएला, कहिलेकाहीँ आकल छुकल सुख होला, तर सधैँ सुखी हुनु छ भने what you need is the truth, the truth, truth.